आहा, हेर्नुस् त यति राम्रो जग्गा बिक्रिमा आयो। बिक्रिमा रहेको जग्गा संसारकै पवित्र धार्मिक स्थल देवघाट धाम नजिक रहेको आकर्षक जग्गा बिक्रिमा आएको छ। सम्म र आकर्षक जग्गा, सबै सुविधा सम्पन्न जग्गा रहेको छ। यहाँ चाहिँ दुई कित्ता जग्गा रहेको छ। यहाँ चाहिँ एउटा कित्ता रहेको छ एक रोपनीको जग्गा, यसलाई दुई टुक्रा पनि बनाउन मिल्नेछ र तपाईहरुले चाहिँ टुक्रा टुक्रा पनि लिन सक्नुहुनेछ भनेदेखि एकमुष्ट पनि लिन सक्नुहुनेछ। र त्यस्तै गरी अर्को कित्ता रहेको छ, 21 आनाको कित्ता रहेको छ, यसलाई पनि तीन टुक्रा बनाउन मिल्नेछ। जुन यो पनि 21 आना पनि तपाईले एकमुष्ट लिन सक्नुहुनेछ र अथवा टुक्रा टुक्रा गरी पनि तपाईले लिन सक्नुहुनेछ। चार पाटा मिलेको मोबाइल आकारका टुक्रा जग्गाहरू रहेको छ। मन्दिरको नजिक रहेको आकर्षक जग्गा रहेको छ। जग्गा नजिक अर्थात् यो जग्गाको उत्तरतर्फ चाहिँ ओम शान्ति विश्वविद्यालय रहेको छ, जुन तपाईले देख्न सक्नुहुनेछ। त्यस्तै गरी जग्गाको पूर्वतर्फ चाहिँ कृष्ण प्रणामी मन्दिर रहेको छ। त्यस्तै गरी दक्षिणतर्फ मातापिता आश्रम रहेको छ, जुन यो जग्गाको पश्चिमतर्फ महेश आश्रम रहेको छ। आश्रम नै आश्रमको बीचमा रहेको आकर्षक जग्गा रहेको छ। एकदम मन्दिरको बीचमा रहेको आकर्षक जग्गा, बस्ती समाज मन्दिरको बीचमा रहेको छ। जग्गामा 13 फिटको बाटो रहेको छ, जुन मेन पिच बाटोबाट 30 मिटर मात्र ग्राभेल बाटोमा चाहिँ यो जग्गा रहेको छ। नम्बरी रोइकरवाला जग्गा रहेको छ। मेन देवघाट मन्दिर नजिक रहेको आकर्षक जग्गा रहेको छ। नारायणगढ बजार, रामनगर सबै यो जग्गाबाट नजिक पर्दछ। यो जग्गा चाहिँ देवघाट गाउँपालिका वार्ड नम्बर 5 देवघाट मन्दिर नजिक रहेको राम्रो जग्गा रहेको छ। यो जग्गाको मूल्य प्रति आना 5 लाख रहेको छ। साथीहरू, यो जग्गाको मूल्य प्रति आना 5 लाख रहेको छ। निकै आकर्षक, निकै प्राइम लोकेसनमा रहेको आकर्षक जग्गा रहेको छ। यो जग्गामा हामी जताबाट पनि जुनसुकै बेला पनि हामी सहज रूपमा पुग्न सक्दछौँ। पारिलो घाम लाग्ने ठाउँ, रमाइलो घमाइलो ठाउँमा रहेको आकर्षक जग्गा रहेको छ। जग्गा नजिक देवघाट मन्दिर, पुलिस चौकी, बजार, बैंक, फाइनान्स सबै नजिक रहेको छ। यो जग्गा कारोबार लालपूर्जा प्रणालीले बिक्रीमा ल्याएको छ। सम्पर्क नम्बर 9851053443, 9845175008 रहेको छ। उहाँलाई इमो, भाइबर र वाट्सएपबाट पनि सम्पर्क गरेर यो जग्गा लिन सक्नुहुनेछ। यो जग्गा कस्तो रहेको छ यसको जानकारी चाहिँ यही देवघाट मन्दिर परिसरभित्रै बस्ने गुरुहरूको कुरा सुन्न सक्नुहुनेछ।
गुरु, हजुरको यो जग्गा यो हजुरहरूको हो?
मेरो त होइन, म पनि यहाँ जग्गा एउटा राम्रो जग्गा खोज्दै आएको थिएँ। मलाई चाहिँ यो एरिया बडो मन पर्यो र म यहाँ जग्गा देखेर म पनि आइरहेको छु। यो जग्गा यहाँ चाहिँ कस्तो लाग्यो भने हरिहर आश्रम, गलेश्वर आश्रम र मुख्य मन्दिर पनि यहाँबाट नजिकै परेको, अनि यतातिर कृष्ण मन्दिर, यता माता पिता आश्रम पनि यता नजिकै भएको, साधकहरू धेरै बसेको ठाउँ, अनि यो एरियामा चाहिँ भए हुन्थ्यो भन्ने लागेर म पनि हेर्दै आएको थिएँ। मैले यहाँ जग्गा देखेँ दुईटा होइन जग्गा।
मलाई पनि एक टुक्रा जग्गा चाहिएको थियो।
हजुर
म पनि यहीँ उति बस्ने, तर यतिको उपयुक्त जग्गा मैले पनि देखिनँ। र त्यसपछि के कसरी हो, र त्यसपछि यहाँबाट नारायणघाट जानलाई दूरी कति छ, अनि कलेश्वर आश्रम बेनी होइन, बेनी जानलाई, अनि त्यसपछि महेश आश्रम, अनि यतातिर गएर दासढुङ्गा, त्यो एकचोटि सर बताइदिनु हुन्थ्यो कि।
हजुर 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 हजुर। ए नजिकै छ गलेश्वर आश्रम र यहाँको मुख्य मन्दिर शिवालय यहाँबाट नजिकै छ, 5 मिनटको हिँडाइमा पुग्न सकिन्छ। अनि महेश्वर आश्रम पनि नजिकै छ। अनि यहाँ मातापिता आश्रम यहाँ नजिकै र कृष्ण मन्दिर पनि यहाँ नजिकै पर्छ। यो सबै मन्दिरको बिचमा पर्ने ठाउँ रहेछ।
हरिहरहरू पनि त यतै पर्छ नि होइन?
हरिहर यतै पर्छ, यहीँ तलतिर पर्छ, हरिहर पनि नजिकै छ।
अनि यो चाहिँ नि मेन रोडदेखि कति मिटरभित्र छ यो?
त्यो 50 मिटरको भित्र होला, मैले त नापेको त छुइनँ, मोटामोटी हेर्दाखेरि 50 मिटर जति छ।
ए त्यो चाहिँ नि 20 फिटे बाटो, यो 13 फुटे बाटो, 4 मिटर भनेको 13 फिट भयो।
20 फिटे बाटो, यो चाहिँ 4 फुटे बाटो। हजुर, 4 मिटरै बाटो, 4 मिटरको त्यहाँ 4
यसैबाट टुक्रा टुक्रा पारेर तपाईँहरूले हामीलाई दिने हो।
हजुर हजुर रहेछ। अब म पनि एउटा यहाँ कुन चाहिँ उपयुक्त हुन्छ भनेर हेर्दैछु कि।
ल नि त एउटा टुक्रा मलाई पनि मिलाइदिनु, व्यवस्था मिलाइदिनुहोस्।
हजुर, हामी गएर भेटौँ यो जग्गावालासँग सम्पर्क गरेर।
नम्बर छ नि हजुरसित?
छ सम्पर्क गरेर, हस् हस्
छ। उसो भए मलाई पनि एउटा टुक्रा मिलाइदिने उ गर्नुहोस्, र त्यसपछि मैले पनि एउटा टुक्रा लिने।
हजुर, मलाई चाहिँ यो एरिया अति उपयुक्त लागेर म चाहिँ लोभिएर आएको क्या।
लिन्छु नै। नै उपयुक्त नै छ, न यो जाडोमा त्यति जाडो हुन्छ, न गर्मीमा त्यति गर्मी हुन्छ, चारैतिर नदीले घेरिएको स्थान उपयुक्तै लागेर म पनि हेर्दै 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 हिँडेको धेरै भयो यहाँ आएको।
हुन्छ, हजुर। हजुर हजुर हजुर, मलाई पनि यो
तर यो जतिको उपयुक्त मैले अन्त नपाएको हुँदाखेरि एउटा मिलाइदिने कष्ट गरिदिनु पर्यो गुरु।
हुन्छ, जाउँ कुरा गरौँ सँगै।
हस् ल हस्।